मेरो नाम चाहिँ पासाङमा शेर्पा र म आज तपाईँहरूको सामु कविता वाचन गर्न गइरहेको छु र स्पेसल्ली शब्दकिरीलाई विशेष धन्यवाद दिन चाहन्छु र आयुषजीलाई पनि जन्मदिनको शुभकामना। र म आज तपाईँहरूको सामु आमा शीर्षकको कविता लिएर उपस्थित भएको छु र कविताको शीर्षक नै रहेको छ आमा। म नजिकको तीर्थ धाउनु पर्दैन, जबकि मैले भगवानलाई आफ्नै घरमा पाएको छु, ती हुन् मेरी आमा। म नजिकको तीर्थ धाउनु पर्दैन, जबकि मैले भगवानलाई आफ्नै घरमा पाएको छु, ती हुन् मेरी आमा। भगवानलाई त मैले देखेको छैन, तर भगवान जतिकै लाग्छ मलाई मेरी आमा। 9-9 महिना कोखमा बोक्ने तिम्रो साहसले गर्दा त म आज यो दुनियाँ देखिरहेको छु। 9-9 महिना तिम्रो कोखमा बोक्ने साहसले गर्दा त म यो आज दुनियाँ देखिरहेको छु। तिम्रो बयान मेरो शब्दले होइन आमा, कुनै पनि शब्दले गर्न सक्दैन, किनकि तिमी आफैमा महान छौ। तिमी मेरो सहारा बनेर त म आज कुखुराले दाना टिपे झैँ खुसी टिपिरहेको छु आमा। तिमीले मेरो सहारा बनेर त म आज कुखुराले दाना टिपे झैँ खुसी टिपिरहेको छु आमा। भगवान्ले त सृष्टि सिर्जना गर्नुभयो, तर तिमीले त मलाई सिर्जना गर्यौ। भगवान्ले त सृष्टि सिर्जना गर्नुभयो, तर तिमीले त मलाई सिर्जना गर्यौ। आफू भोको भए पनि मेरो पेटमा दाना हाल्ने काम त तिमीले गर्यौ आमा। तिम्रो काखमा म टाउको राखी बस्थेँ, तिम्रो काखमा म टाउको राखी बस्थेँ, किनकि आमाको काखमा टाउको राख्न पाए पनि भविष्यका लागि पुग्ने पर्याप्त सपना देख्न सकिन्छ। किनकि आमाको काखमा टाउको राख्न पाए पनि भविष्यको लागि पुग्ने पर्याप्त सपना देख्न सकिन्छ। आमा, हजुरको काखमा टाउको राख्दा तपाईँ मेरो भविष्यको कल्पना गर्दै हुनुहुन्थ्यो होला है। आमा, हजुरको काखमा टाउको राख्दा तपाईँ मेरो भविष्यको कल्पना गर्दै हुनुहुन्थ्यो होला है। तिम्रै कारणले त म आज सफल मान्छे भएको छु। तिम्रै कारणले त म आज सफल मान्छे भएको छु। मलाई चोट लाग्दा मेरो आँसु होइन, तिम्रो आँसु खस्थ्यो, किनकि त्यो चोटमा तिमीले दुखाइको आवाज बुझ्न सक्छौ। किनकि ममताको पहिलो सागर भनेकै आमा हुन्। हारको गुनासो छैन मलाई, हारको गुनासो छैन मलाई, किनकि जीवनको पहिलो हार मैले मेरी आमाबाट नै पाएको थिएँ। हारको गुनासो छैन मलाई, किनकि जीवनको पहिलो हार मैले मेरी आमाबाट नै पाएको थिएँ। मैले त सोचेको थिएँ मैले जीवनमा सब थोक जितिसकेको रहेछु। मैले त सोचेको थिएँ मैले जीवनमा सब थोक जितिसकेको रहेछु, तर आमाले त म भन्दा नि धेरै जित्नु भएछ। तर आमाले त म भन्दा नि धेरै जित्नु भएछ। ममता जित्नु भएछ, पीडाको आँसु जित्नु भएछ, सङ्घर्षको भुमरी जित्नु भएछ। मैले त सिर्फ खुसी र आनन्द जितेको रहेछु। मैले त सिर्फ खुसी र आनन्द जितेको रहेछु। त्यो खुसी र आनन्दसँग पनि म आज एउटा प्रश्न सोध्दैछु। त्यो खुसी र आनन्दसँग पनि म आज एउटा प्रश्न सोध्दैछु। जवाफमा त्यो खुसी र आनन्दले पनि त्यसको श्रेय मेरी आमालाई दिन्छ। तिमीले भारी बोकेर त म आज स्कुल जान पाइरहेको छु आमा। तिमीले भारी बोकेर त म आज स्कुल जान पाइरहेको छु आमा। त्योभन्दा ठुलो जित के नै होला र? तिमीले ताते ताते गरेर बोल्न सिकायौ, हाँस्न सिकायौ, खुसी हुन सिकायौ। तिम्रो पीडा लुकाई मेरो खुसीमा धागो उने झैँ खुसी हुन सिकायौ। 9-9 महिना कोखमा राखी तिमी मेरो सपना बुन्दै थियौ होला है। 9-9 महिना कोखमा राखी तिमी मेरो सपना बुन्दै थियौ होला है। म नजन्मिकन तिमी मेरा निम्ति भोटो किन्थ्यौ रे। म नजन्मिकन तिमी मेरा निम्ति भोटो किन्थ्यौ रे। मेरो सपना साकार पार्न खोज्दा तिमी कहिले थाकेनौ होला है आमा? किनकि आमा भनेको प्रेरणादायी पात्र हुन्। मदर्स डेमा छोराछोरीले उपहार र माया दिन्छन्, तर मेरा लागि त दिनदिनै मदर्स डे आइरहन्छन्। अरूले त मदर्स डेमा आमालाई सामाजिक सञ्जालमा सजाउँछन्। अरूले त मदर्स डेमा आमालाई सामाजिक सञ्जालमा सजाउँछन्, तर आमाको स्थान त्यो सामाजिक सञ्जालमा होइन, तन र मनमा हुन्छ। आमा भनेकै ममताको सागर हुन्, उहाँको खाँचो हरेकको जीवनमा हुन्छ। मेरो जन्मदिनमा मभन्दा बढी तिमी खुसी हुन्थ्यौ, मेरो जन्मदिनमा मभन्दा बढी तिमी खुसी हुन्थ्यौ, किनकि मेरो खुसीमा तिमीले आफ्नो खुसी खोज्दथ्यौ। तिमीले मलाई जन्मदिनमा उपहार दिन्थ्यौ, तर त्योभन्दा अनुपम उपहार त तिमी नै लाग्छ आमा। उनको जन्मदिनमा मेरो उपहारले त उनी एक दिन खुसी होला, तर मेरो सफलताको खबर सुन्यो भने उनी पल पल खुसी हुन्छन्, किनकि त्यसमा उहाँको लगन र मेहनत रात दिन गएको छ। कसै सामु नझुकेको शिर पनि आज आमा सामु झुक्छ, कसै सामु नझुकेको शिर पनि आज आमा सामु झुक्छ, किनकि आमा शब्द मात्र होइन, मेरो निम्ति जिन्दगी हो। मैले कैयौँ जित हासिल गरेँ, तर आमासँग कहिले जित्न सकिनँ, किनकि आमासँग जित्नु भनेको मैले भगवानको अपमान गर्नु हो, किनकि भगवान भनेका आमा हुन् भने भक्त भनेका छोराछोरी। त्यसैले जित्ने पात्र आमा हुनुहुन्छ, जिन्दगी सिक्ने पात्र म हुँ। अब प्रतिस्पर्धा छैन कसैसँग, अब प्रतिस्पर्धा छैन कसैसँग। यो जीवनमा कहिले जित अनि कहिले हार हुन सक्छ। मेरी आमा मेरी लागि ब्रह्माण्ड अनि देवी अनि अन्तरिक्ष साथै पुरा संसार हुन सक्छ। धन्यवाद। र अर्को कविता रहेको छ अन्जान मायाको शहर। खासै मलाई यो लभ पोइमहरू त लेख्न आउँदैन, त्यही पनि मैले एटलिस्ट ट्राई गरेको छु, सुनिदिनु होला। अन्जान मायाको शहर। कसरी भनौँ तिमी मेरो लागि को हो भनेर। मेरो जिन्दगीको जित पनि तिमी, मेरो खुसीको कारण पनि तिमी, मेरो हरेक सफलताको उदाहरण पनि तिमी। भन तिम्रो सुन्दरताको बयान गरौँ म कसरी, भन तिम्रो सुन्दरताको बयान गरौँ म कसरी, जबकि सुन्दरता भन्ने शब्द नै फिक्का पर्छन् तिम्रो सुन्दरता देखेर। आँखाको आइलाइनर भन्दा नि मलाई तिम्रो आँखामा भविष्यका लागि सजिएका अनगिन्ती सपना र जिम्मेवारीको आँखा नै अति प्यारो लाग्छ। कसरी भनौँ अब तिमी मेरो लागि को हो भनेर। मेरो हरेक दुखाइको मलम हौ तिमी, मेरो हरेक दुखाइको मलम हौ तिमी, मेरो कवितामा मिठास भर्ने शब्द र कलम हौ तिमी। थाहा छैन एक स्त्रीको सुन्दरता र चरित्रले कसैको मन कसरी छुन सक्छ। थाहा छैन एक स्त्रीको सुन्दरता र चरित्रले कसैको मन कसरी छुन सक्छ। मलाई बस यति कुरा थाहा छ, मन परेको स्त्रीमा पनि सारा संसार हुन सक्छ। अब कसरी भनौँ तिमी मेरो लागि को हो भनेर। मेरो जिन्दगीको मायाको अमूल्य हिस्सा हो तिमी, मेरो जिन्दगीको मायाको अमूल्य हिस्सा हो तिमी, मेरो मुहारमा मुस्कान ल्याउने अनमोल किस्सा हो तिमी। तिमी छौ र त मेरो अस्तित्व र अर्थ छ, त्योभन्दा अरू के नै चाहियो र। मायाको अन्तरिक्षमा त म पहिला नै पुगिसकेको थिएँ, अब अन्जान मायाको सहरमा हराउन थालेको छु। मायाको अन्तरिक्षमा त म पहिला नै पुगिसकेको थिएँ, अब अन्जान मायाको सहरमा हराउन थालेको छु। त्यो नौलाखे ताराको बीचको चन्द्रमालाई पनि मैले मनैदेखि मन पराउन थालेको छु। होला त्यो चन्द्रमामा केही दागहरू, होला त्यो चन्द्रमामा केही दागहरू, तर पनि मलाई स्वीकार छ त्यो दागहरू। होला त्यो चन्द्रमामा केही दागहरू, तर पनि मलाई स्वीकार छ त्यो दागहरू। बस मलाई अब यति कुरा भन्नु मन छ, तिमी गुलाबको सुन्दर फुल भए मलाई त्यो फुलको हरपल रक्षा गर्ने काँडा बन्नु मन छ। थाहा छ उनलाई अरू कोही नै मनपर्छ, थाहा छ उनलाई अरू कोही नै मनपर्छ, तर मलाई सिर्फ तिमी। अरूको सौन्दर्यमा किन मग्न हुनु, जबकि सबैभन्दा सुन्दर छिन् उनी। रातको अँध्यारो ठिक छ मेरो लागि, रातको अँध्यारो ठिक छ मेरो लागि, किनकि त्यो सुनौलो बिहानी हो तिमी। बिहानको मौसममा उदाउने सूर्य जस्तै चम्किलो मुहार हौ तिमी। तिमीलाई कुरा गर्न मनपर्छ हो, तिमीलाई कुरा गर्न मनपर्छ हो, अनि मलाई कुरा गर्ने तिमी। तिमीलाई शब्द लेख्न मनपर्छ हो, अनि मलाई शब्द लेख्ने तिमी।
तिमीलाई चन्द्रमा मनपर्छ हो अनि मलाई चन्द्रमा जस्तै देखिने तिमी। तिमीलाई चन्द्रमा मनपर्छ हो अनि मलाई चन्द्रमा जस्तै देखिने तिमी। धन्यवाद।